दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरु माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले निकै ठूला ठूला भ्रष्टाचार गरेको आरोप लागिरहेको अवस्था छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बचाउका लागि निकै नै प्रयास गरिरहेको अवस्था छ। सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता भएको छ। नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला कांग्रेस सभापतिसँग शनिबार दिउँसो भेटलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको अवस्था छ। संवैधानिक रिक्त पदमा नियुक्तिका विषयमा छलफल गर्न भनेर ओलीले देउवासँग सत्ता साझेदारीको विषयमा कुराकानी गरेको बताइएको छ। खास त्यहाँ संवैधानिक रिक्त पदमा नियुक्त प्रक्रिया अघि बढाउने विषय छलफल गर्न भनेर सभापतिहरूका केही नेतृत्वलाई बोलाइएको थियो। सोही अनुसार जानुभयो पनि कांग्रेस स्रोतले जानकारी दिएको हो। केही बेर रिक्त पदका विषयमा कुराकानी गरे पनि 1.5 घण्टाको समय प्रधानमन्त्री ज्यूले सत्ता साझेदारीको कुरा गर्नुभयो। उहाँले त अब मिलेर सरकार बनाम, के गर्न पर्छ म गर्न तयार छु समेत भन्नुभएको जानकारी आएको छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्ति, उपकुलपति बाहिनी बनेका विश्वविद्यालय उपकुलपति सिफारिस गर्ने विषयमा कांग्रेससँग सहमति खोज्न नेकपाको तर्फबाट संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र कांग्रेसका तर्फबाट केन्द्रीय सदस्य रमेश लेखकलाई जिम्मा दिएको बताइएको छ। यसअघि पटक पटक यस विषयमा भएको छलफलमा पनि देउवासँगै लेखक र ओलीसँगै नेवाङ हुने गरेका थिए। अघिल्लो महिना मात्रै नेकपा नेवाङ संवैधानिक नियुक्तिको विषयमा छलफल गर्न भन्दा देउवा निवास पनि पुगेका थिए। संवैधानिक निकायका प्रमुख आयुक्तहरू गरी 48 पद खाली छ। कांग्रेसले अख्तियार लगायतका आयोगमा दाबी छोडेको छैन। दर्शकबिन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रष्टाचार लगायतका आरोपसहित राजनीतिक प्रतिवेदन पेश गरेसँगै विवाद चर्किएको छ। यता ओलीले पनि मङ्सिर 13 गतेसम्मको लागि प्रचण्डको प्रतिवेदनको जवाब दिनको लागि समय मागेका हुन्। मङ्सिर 3 गते सचिवालय बैठक बसेर 13 गतेसम्मका लागि ओलीकै आग्रहमा बैठक सारे पनि दुई अध्यक्ष बीच कुनै पनि समझदारी बन्ने संकेत देखिएको छैन। ओलीले देउवासँग सत्ता साझेदारीका विषयमा छलफल गरेसँगै नेकपा भित्रको विवाद झन उग्र रूप लिएको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला आफू बचाउको लागि जे पनि अवस्था गर्ने सिर्जना गरेका छन्। दर्शकबिन यसैबीच यो सरकारले न त जनताको आवाज सुन्छ न त प्रतिपक्षको। यसैबीच नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले वर्तमान सरकारले जनता र प्रतिनिधिको आवाज नसुनेको गुनासो गरेका छन्। कोरोना महामारीका कारण तत्कालै सरकार विरुद्ध सडक आन्दोलनमा जाने अवस्थामा नरहेको भन्दै उनले प्रमुख प्रतिपक्षीको रूपमा आफूहरूले सरकारलाई खबरदारी गरेको बताएका छन्। आइतबार बिहान आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूसँगको भेटमा नेता सिंहले भने, भन्नुपर्ने ठाउँमा भनेकै छ, बोल्नुपर्ने अवस्थामा बोलेकै छ, तर यो सरकारले सुन्दैन। यो सरकारले न जनताको आवाज सुन्छ न त प्रतिपक्षको, उनले बताएका हुन्। उनले लोकतन्त्र विवाद र वादीहरूका लागि यो अशोभनीय भएको बताएका छन्। कोरोना महामारीको विषयमा परिस्थितिमा समेत सरकार भ्रष्टाचारमा लिप्त रहेको र जनजीविकाको सवालमा गैर जिम्मेवार बनेको आरोप उनले लगाएका छन्। यो सरकार स्वार्थमा डुबेको छ, भ्रष्टाचारमा लिप्त छ, मुलुकका तमाम समस्यामा सरकार बेखबर रहेको छ। उनले भने, लोकतन्त्रवादीहरूका लागि समेत अशोभनीय हो। सरकारले कोरोना महामारीको बेला गर्नुपर्ने न्यूनतम काम गर्न नसकेको बताउँदै उनले आफ्नो सुरक्षामा आफै लाग्नुपर्ने बताएका छन्। कोरोना महामारीको बेलामा सरकारले के गर्यो अब यो भनिदिनु परेन, भनिरहनु परेन उनले भने अब गर्छ भन्ने आशा गर्ने ठाउँ पनि रहेन। यसर्थ आफै आफ्नो सुरक्षामा लाग्नुपर्छ। सरकारले संघीयताको मर्म र भावना अनुसार नीति निर्माणमा समेत चासो नदिएको आरोप उनले लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका नेता सिंहले संसद बैठक तत्काल डाकेर हरेक विषयमा छलफल गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्ध लगाएको आरोप पत्रको विषय अहिले चर्चा चलिरहेको छ। उनले लगाएका फर्जी पत्रको पक्ष विपक्षमा आरोप प्रत्यारोप चलिरहेको छ। तर प्रचण्डले लगाएको आरोप पत्रमा बहुचर्चित र निकै भ्रष्टाचार भएको भनिएको मेलम्ची खानेपानी आयोजनाको नाम कतै उल्लेख गरिएको छैन। मेलम्चीको विषयलाई लिएर खानेपानी मन्त्री बिना मगर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिसकेको छ। रन्जु दर्शनाले भ्रष्टाचार भएको भन्दै आयोगमा उजुरी दिएकी हुन्। दर्शकबिन, यस विषयमा मन्त्री मगरले पनि विज्ञप्ति निकालेर विरोध गरेकी थिइन्। खानेपानी मन्त्रालयकामा काम गरिसकेका सचिवहरूले पनि त्यहाँ ठूलो रकमको चलखेल हुने गरेको सार्वजनिक रूपमै बताइसकेका छन्। तर पनि यति ठूलो काण्डका विषयमा प्रचण्डले आरोपपत्रमा मौन बसेको बताइएको छ। कारण छ, आफ्नै बुहारी मन्त्री भएपछि उहाँका आरोप सही हुन्थे त मेलम्ची प्रकरणको विषयमा आउँथ्यो होला नि एक नेताले भनेका छन्। जनतालाई त्यति विधि ढाँट्ने र रकममा ठूलो मोलमलाई भएका घटना सार्वजनिक हुँदा पनि उहाँ प्रचण्ड चुपचाप बस्नु भएको हो। यसैबाट बुझिन्छ उहाँको निगाह र निशाना कहाँ हो भनेर। दर्शकबिन, मेलम्चीको एक ठेक्काका प्रचण्डका घरबेटीले पाएका छन्। काम कहिल्यै नगर्ने उपमा पाएका ठेकदार शारदा प्रसाद अधिकारीले सैलुङ कन्स्ट्रक्सन कम्पनीलाई आयोजनाको 1.5 अर्ब रुपैयाँको नयाँ ठेक्का पाएका हुन्। बुढा नीलकण्ठ नगरपालिका क्षेत्रको पाइपलाइन विस्तार तथा ओभरहेड ट्याङ्की निर्माणको 1 अर्ब 41 करोड 69 लाख 22,760 रुपैयाँमा ठेक्का पाएका छन्। गृह मन्त्रालयका अनुसार सैलुङ निर्माण क्षेत्रमा बदमासी गर्ने क वर्गको ठेकेदार हो। यस्तो सूचीमा रहेको कम्पनीलाई बुहारी मगरले ससुराको घरबेटीलाई कसरी ठेक्का दिएन जाँचको विषय रहेको छ। तर बिचरा प्रचण्ड यस विषयमा कुरै गर्न चाहेको अवस्था नरहेको बताइएको छ। दर्शकबिन, यी विषयमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युवा नेपाली युट्युब च्यानलबाट अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।